तपाईँ जिन्दगीमा कतिको खुसी हुनुहुन्छ र खुसीको लागि कतिको कुरिराख्नु भएको छ, अथवा मैले कुनै एउटा उपलब्धि प्राप्त गरिसकेपछि मात्रै खुसी हुन्छु र अहिले म खुसी हुने बेला भएको छैन भनेर बस्नु भएको छ भने आजको यो श्रृङ्खलाको भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। नमस्कार, म हुँ दिनेश खड्का। आज पनि यहाँहरूको लागि एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, लागौँ आजको प्रसङ्गतर्फ। कुनै एउटा गाउँमा एकजना वृद्ध बस्नुहुन्थ्यो र उहाँको नाम थियो बेखुसी। बेखुसी नाम राख्नुको पछाडि एउटै मात्र कारण के थियो त भन्दाखेरि उहाँ जहिले पनि बेखुस हुनुहुन्थ्यो। उहाँको मुहारमा खुसीका रङ्गहरू कहिले पनि खुलेका थिएनन्। जहिले पनि उदास मानसिकता बोकेर उहाँ जिन्दगीमा अगाडि बढिराख्नु भएको थियो। यसको परिणाम स्वरूप गाउँलेहरू उहाँबाट आजित भइसकेका थिए। उनीहरूले अनेकौं प्रयत्न गरेका थिए कि त्यो वृद्ध व्यक्तिलाई अनेकौं उपाय लगाएर खुसी राख्ने प्रयत्न गरेका थिए। यद्यपि उहाँ कुनै पनि कुराबाट प्रभावित नभएर बेखुसीको जुन अवस्था थियो त्यसलाई निरन्तरता दिँदै आउनुभएको थियो। यहाँसम्म कि जब मानिसहरू उहाँलाई भेट्दथे, जो मानिसहरू खुसी थिए उनीहरू पनि बेखुस भएर घर फर्किनु पर्ने बाध्यता थियो। कारण के थियो त भन्दाखेरि जो उहाँको नजिकमा खुसी हुँदै जान्थे उनीहरूलाई उहाँले गाली गलौज गर्नुहुन्थ्यो, उहाँलाई अपशब्द बोल्नुहुन्थ्यो र जहिले पनि उनीहरूको मन चिडाउने गर्नुहुन्थ्यो। अन्ततगत्वा यस्तो परिस्थितिको सिर्जना भयो कि कोही मानिसहरू पनि उहाँको नजिक पर्न छोडे, उहाँलाई भेट्न छाडे र उहाँलाई कुनै प्रकारको सहयोग गर्न छोडे। समय क्रमशः बित्दै गयो। समयको चक्रसँगै एक दिन गाउँमा एक प्रकारको हल्ला चल्यो। जब त्यो व्यक्ति 80 वर्षको पुग्नुभयो, उहाँको मुहारमा अचानक खुसीका रङ्गहरू देखा परे, उहाँमा उमङ्गका तरङ्गहरू देखा परे भनेर सबै गाउँलेहरूको कानमा पुग्यो र सबैजना एकदमै उत्साहित भए। यो कसरी सम्भव भयो? यतिका वर्षसम्म उदासीमा बाँचेको मान्छे कसरी अचानक खुसियाली उनको मुहारमा आयो भनेर सबैले जान्न चाहे र हतार हतार गरेर सबै मानिस उनलाई भेट्न पुगे, जहाँनिर उनी बसिराखेका थिए। र सबैले एउटै स्वरमा भने, बुवा, तपाईँको मुहारमा एक्कासी खुसी कसरी प्राप्त भयो? यसको राज के हो? त्यो व्यक्तिले मुस्कुराउँदै भन्नुभयो, आजसम्म अर्थात् म यो 80 वर्षसम्म म सफलता प्राप्त गरेपछि मात्रै खुसी हुन्छु भनेर बसेको थिएँ। खुसी भेट्नको लागि म दौडिराखेको थिएँ, कहाँनिर भेटिन्छ त्यो खुसी भनेर म कुरिराखेको थिएँ। तर मलाई यो अवस्थामा आएर थाहा हो कि खुसी त हरेक पलमा हुनुपर्ने रहेछ, खुसी भेटिँदो रहेनछ, खुसीलाई त आफूले व्यक्त गर्ने पो रहेछ भन्ने मलाई अचानक महसुस भयो र म आजदेखि सबैको सामु खुसी व्यक्त गर्न चाहन्छु भनेर उनले भने। त्यो भनिसकेपछि सबै गाउँलेहरू पनि खुसियाली मनाउन थाले। सबै गाउँलेहरू उनलाई धन्यवाद दिए र त्यस पछाडि उनीहरूको सम्बन्धमा पनि सुमधुरता प्राप्त भयो। वास्तवमा साथीहरू, खुसी भनेको पुतली जस्तै हुन्छ। जब तपाईँ पुतलीलाई समाउन खोज्नुहुन्छ त्यो पर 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 भागिदिन्छ। जब तपाईँ टक्क अडिएर धैर्यतापूर्वक त्यसलाई कुर्नुहुन्छ तर तपाईँको हातैमा आएर बसिदिन्छ, तपाईँको काँधमै आएर बसिदिन्छ। केवल धैर्यताको खाँचो छ। त्यसैले खुसीको लागि दौड्ने होइन कि जुन पल तपाईँसँग छ अहिले, जुन वर्तमानमा अहिले तपाईँ रमिराख्नु भएको छ भने त्यो नै तपाईँको खुसीको पल हो। मास्टर डिग्री गरेर खुसी हुन्छु भन्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुन्न। होइन, अब बिहे गरेपछि म खुसी हुन्छु भन्नुभयो भने पनि खुसी हुन सक्नुहुन्न। होइन, म त बच्चाहरू जन्माइसकेपछि पो खुसी हुन्छु भनेर कुर्नुभयो भने पनि खुसी हुन सक्नुहुन्न। कतिपय मानिसहरूले भन्छन् कि म त जब प्राप्त नगर्दासम्म कहाँ खुसी हुन्छु होला र भन्नुभएको छ भने त्यो पनि खुसी दिने अन्तिम अस्त्र होइन। त्यस कारणले गर्दा आजको दिनमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यसमै रम्न सक्नुभयो भने वास्तवमा त्यो नै वास्तविक खुसी हो। त्यसैले साथीहरू, म के भन्न चाहन्छु भने हामी हरेक पलमा खुसी हुन सक्छौँ। जस्तो अवस्था छ त्यो परिस्थितिमा नै हामी रम्न सक्छौँ र त्यो नै वास्तविक खुसी हो। खुसीको कुरा गरिरहँदा दुःखको कुरालाई हामी बिर्सनु हुँदैन।
हामी पटक पटक एउटै कुराले प्रताडित भइराखेका पनि हुन सक्छौँ, एउटै कुराले हाम्रो मनलाई विचलित बनाइराखेको पनि हुन सक्छ, एउटै कुराले हाम्रो मनलाई छिया छिया बनाएको पनि हुन सक्छ। तर कहिलेसम्म? यसै प्रसङ्गमा म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। कुनै एउटा गाउँमा निकै प्रख्यात साधु थिए। मानिसहरू आफ्नो दुःखको कारण खोज्नको लागि उनीहरू साधुकोमा जाने गर्दथे। यस्तै क्रममा एक दिन धेरै मानिसहरू आफ्नो दुःखको कारण खोज्नको लागि त्यहाँ गइराखेका थिए। सबैले आफ्नो दुःखहरू व्यक्त गरिराखेका थिए। म खुसी हुन सकिनँ, मेरो समस्या जिउका त्यो भयो, लौ न के गर्ने होला, खुसी हुने उपाय के छ भनिराखेका थिए। यस्तैमा उहाँहरूलाई खुसी राख्नको लागि साधुले एकदमै मिठासपूर्ण तरिकाले चुटकिला सुनाउनु भयो। अनि त्यो चुटकिला सुनेर सबै मानिसहरू गलल्ल हाँसे, मजाले हाँसे, दिल खोलेर हाँसे। अनि केही समय पश्चात रोकिएर साधुले फेरि त्यही चुटकिला दोहोऱ्याउनु भयो। अनि दोहोऱ्याइसकेपछि आधा जति मानिसहरू फेरि हाँसे, तर आधा मानिसहरूमा त्यस्तो कुनै खुसियाली देखिएन। केही समय पश्चात फेरि त्यही चुटकिला उहाँले तेस्रो पटक सुनाउनु भयो। सुनाइसकेपछि त्यहाँ कोही पनि हाँसेनन्। र साधुले भन्नुभयो, जसरी मैले यो चुटकिला 3 पटक सुनाउँदा तपाईँहरू हाँस्न सक्नु भएन भने आखिर फेरि एउटै दुःखलाई सम्झेर, एउटै दर्दलाई सम्झेर, एउटै अभावलाई सम्झेर तपाईँ कति पटक रुनुहुन्छ, कति पटक प्रताडित हुनुहुन्छ, कति पटक आफूलाई मानसिक रूपमा विचलित गर्नुहुन्छ। हो, जसरी एउटै चुटकिलाले हामीलाई पटक पटक हँसाउन सक्दैन, त्यसै गरी एउटै दुःखले पनि पटक पटक रुवाउनु हुँदैन भन्ने मेरो सन्देश हो भनेर उहाँले भन्नुभयो। यसबाट पनि हामीले के बुझ्न सकिन्छ भने हाम्रा जीवनका दुःखहरू अवश्य पनि क्षणिक हुन्। समयको परिवर्तनसँगै हाम्रा दुःखहरू पनि समाप्त भएर जान्छन्। यसैले आजको यो श्रृङ्खलामा म तपाईँलाई सविनय आग्रह गर्न चाहन्छु कि हरेक पलमा हामी खुसी हुन सक्नुपर्छ, हरेक क्षणमा हामी रमाउन सक्नुपर्छ र हाम्रा ती दुःखहरू के हुन्छन् त क्षणिक हुन्छन्। यहाँलाई आजको यो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यहाँको लागि प्रेरणादायी सन्देश लिएर म अवश्य पनि आउनेछु। यहाँलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागिराखेको छ कमेन्ट बक्समा लेख्न अवश्य पनि नभुल्नुहोला। आगामी दिनमा कस्तो प्रकारको भिडियो बनाउँदा अझ राम्रो हुन्छ र प्रभावकारी हुन्छ, यहाँको सुझाव सल्लाहको म सदैव अपेक्षा गर्दछु। अर्को श्रृङ्खलामा अर्को प्रसङ्गका साथ तपाईँसँग म अवश्य पनि भेट्नेछु। तबसम्मका लागि म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते, यहाँहरूको बाँकी पल शुभ रहोस्। Thank you all, have a great time.